संसारलाई अहिले राहुले चलाइरहेको छ। बालेन परिणति हो। राहुको उथल पुथलमा परेर कोही माथि पुगेका छन्, कोही एकैतालमा माथि पुगेका छन्। जुन हुन्छ नि उथल पुथल हुँदाखेरि फुत्त माथि पुग्छ, पुग्दैनन्। जसले नेगेटिभलाई बुझ्यो ऊ चाँडै राजा पनि हुनसक्छ, रङ्ग पनि हुनसक्छ, जे पनि हुनसक्छ। अप एन्ड डाउन त्यत्तिकै रूपमा देखिन्छ। तपाईँले यसरी बुझ्नुहोस् न, एकापट्टि राक्षसहरू बसेका छन्, राक्षसी शक्ति नभइकन त यो संसार बन्दैन पनि। फेरि कृष्णले पनि प्रयोग गरेका छन्। त ब्रह्माको पीठबाट निस्केका, पीठ भन्ने ब्याक साइड जो उसले अगाडि देख्दैन।
प्रधानमन्त्री बालेन्द्र शाहले इन्डियाले मात्र होइन नेपालले पनि इन्डियाको जमिन मिचेको छ भनेर भनेपछि यसको चर्को आलोचना र विरोध भइरहेको छ। विपक्षी दलहरूले प्रधानमन्त्रीले माफी नमागेसम्म विरोध गरिरहने जनाएको छ। यता सरकारका प्रवक्ता रासोपाका सांसदहरूले भने सरकारको बचाउ गरिरहेका छन्। प्रधानमन्त्री शाहले यो कुरा बोल्नु पछाडिको कारण र सङ्केत के हो? यो सरकारको आयु केले निर्धारण गर्छ? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। कवि, लेखक, साहित्यकार, साधक सञ्जय निरौलासँग। सर, स्वागत छ हजुरलाई।
नमस्ते।
देशको आजको अवस्थाको बारेमा हामी निरन्तर कुराकानी गर्दै आइरहेका छौँ। जसरी नेपालमा यो जेनजी पुस्ताको आन्दोलन पश्चात चाहिने परिवर्तन भयो, तपाईले भन्नुभएका कुराहरू मैले सम्झिँदै आइरहेको छु र खास गरी प्रधानमन्त्री बालेन्द्र शाहको सवालमा बालेन भनेको एउटा त्यस्तो रहस्यमय पात्र हुन्, यस कारणले पनि रहस्यमय पात्र हुन्। त्यो बाहिरको दृष्टिकोणले हेर्दाखेरि है, मैले त्यो दृष्टिकोणले भन्दैछु, उनी बोल्दा पनि बोल्दैन थिए र उनको कार्य के हो त? प्रधानमन्त्री भए यता जो उनको 100 दिनको चाहिने कार्यसूची थियो, ती कार्यसूची हेर्दाखेरि राम्रै पनि देखिन्छ। अहिले उनको विषय बडो चर्चामा छ। उनले संसदको रोस्टमबाट उभिएर जसरी इन्डियाले मात्र होइन नेपालले पनि इन्डियाको जग्गा चाहिँ धेरै ठाउँमा मिचेको रहेछ, जुन कुरा अहिले भर्खरै मात्र मलाई थाहा भयो भनेर उहाँले भन्नुभयो। त्यसपछि उहाँको चौतर्फी आलोचना छ। कतिपयले त बालेनको यो बडो चतुर्याई कूटनीति हो, मानिसहरूले बालेनको त्यो भित्री कूटनीति, राष्ट्र निर्माणको सन्दर्भ, इन्डिया जस्तो राष्ट्रलाई पनि एउटा चाहिने वार्ताको लागि उनले आह्वान गरे, आउन बाध्य बनाए भन्ने कोणबाट पनि चर्चा गरिरहेका छन्। कतिपयले त बालेनको वास्तविक मुकुन्डो चाहिँ उत्रियो, उनी कहाँबाट आएका रहेछन्, उद्देश्य के रहेछ, जुन कुरा अहिलेसम्म इन्डियाले नेपालले हाम्रो सिमानाहरू मिचेको छ, जग्गा जमिन चाहिँ मिचेको छ भन्ने कुरा इन्डियाले आजसम्म कतै पनि दाबी गरेको देखिँदैन। अब यही प्रसङ्गबाट आजको कार्यक्रम सुरुवात गरौँ। किन बालेनले यसो भने, बालेनको उद्देश्य के, जानेर भने, नजानेर भने, कसरी भने यो?
अब योभन्दा पहिलाका इन्टरभ्यूहरूमा पनि मेरो इन्टरभ्यू सँगसँगै त्यहाँनिर प्रत्येक फोटो बालेनको पनि आएको छ। त्यसकारणले आजको विषय वास्तवमा यहीँबाट सुरु गरौँ। हिजोको तपाईँको जो इन्टरभ्यू एकजना बाबाजीले दिनुभएको थियो के शिव अघोरी बाबा,
शिव अघोरी बाबा।
उहाँले जुन कुरा एउटा डेढ फुटेको कुरा बारम्बार लिएर आउनुभयो हैन,
हजुर हजुर।
र यसै प्रसङ्गलाई म जोड्छु। वास्तवमा बालेनले लगाएको कालो लुगा, कालो चस्मा को जुन ब्रान्डिङ छ, कालो टोपी, ब्ल्याक माने Krishna, there is a mystery. र वास्तवमा साथी भन्नुभएको छ, साथीसँग कुरा गरेर त्यो सल्भ भइहाल्छ नि सिमानाको कुरा भन्ने कुरा उहाँले गर्नुभएको छ।
र म साथीलाई भन्छु, बालेन साथी, साथीलाई के भन्छु भने साथी तिमीले, साथी भनेपछि तिमी भन्नु त भन्नु पनि त मिल्छ नि त,
साथी भनेपछि मिल्यो।
मिल्यो। अहिले हामी एकछिनको लागि प्रधानमन्त्री हो भन्ने बिर्स्यौँ होइन, उहाँको त्यो बोलीकै हिसाब किताबले साथीभाइसँग कुरा गरौँ न भन्दाखेरि बालेनजीले जुन किसिमको शक्ति, जुन किसिमको इन्टरनल कुराहरू, जुन किसिमको इनर तत्त्व, इनर लोवर डाइमेन्सनको कुराहरू प्रयोग गर्नुहुन्छ हो, त्यो चिजको परिणति हो। हामीले इन्द्रजालको कुरा गरेका थियौँ अस्ति। इन्द्रजालको कुराबाट हामी दैवी दृष्टिबाट हेर्ने भएको कारणले गर्दाखेरि कस्मिक इनर्जीको खेल, डिभाइन खेल हामीले हेरिरहेको कारणले गर्दा, त्यसको रिसर्च गर्ने भएको कारणले गर्दाखेरि उहाँले त्यो चिज बोल्न पुग्नुभयो। त्यो राहवे भन्छ, राहवे र राहु, राहु भन्दा हामीले सायद राहु रिसाउँछ होला, किनभने उसले पनि अमृत पिएको छ। त्यस कारणले गर्दाखेरि उसले पितृको एरियालाई उसले कभर गरेको छ। त्यस कारणले गर्दाखेरि जुन शक्तिलाई उहाँले विश्वास, साथीले विश्वास गरेर प्रयोग गरिरहनु भएको छ, उहाँ पितृ उहाँप्रति ह्याप्पी भएन, खुसी भएन। र यो दोष आम नेपालका, किनभने राज्य सञ्चालक भइसकेपछि सम्पूर्ण जनताको रिप्रेजेन्ट्स भएको कारणले गर्दा तिनीहरूलाई पनि पितृको, नेपाली जनताको पितृको दोष लाग्छ। They are not happy, पितृ खुसी छैन, किन आफ्नो लगायत सबै।
पितृ भनेको उहाँको आफ्नो पितृ।
किन भन्नुहुन्छ भने तपाईँ, अब म सम्माननीय प्रधानमन्त्री भन्छु, सम्माननीय प्रधानमन्त्री रोस्टममा पुगेर देशको एउटा त्यो अथोराइज ठाउँमा उभिएर नेपालीले पनि सीमा मिचेको छ भन्नु त्यो राहुको उहाँको फुस्केको वचन हो। र उहाँको जो जसलाई साथी, जुन साथीहरूलाई उहाँले विश्वास गरिरहनु भएको छ, त्यो साथीहरूलाई विश्वास गरिएको इल्युजन हो, भ्रमलाई विश्वास गरिरहनु भएको छ। साथीले कुरा नसुन्नु र दैवको कुरालाई नसुन्नु, साथी मात्रै होइन, साथीदेखि अरू साथीहरू पनि भस्म हुन्छन् भन्ने कुरा यत्रो बारम्बार चेतावनी दिँदाखेरि पनि त्यो कुरालाई व्यवस्था गर्नु भनेको वास्तवमा यही दुर्भाग्यको परिणति हो साथीको।
तपाईँले साथी भनेर इङ्गित गर्न खोज्नु भएको साथीको विश्वासको कारणले अथवा जुन साथीलाई चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहले विश्वास गरिरहनु भएको छ त्यो साथी भनेको
डेढ फुटे पनि हुनसक्छ अगोरी बाबाको कुरा जस्तै। उहाँलाई म साथी भनिरहेको छु, उहाँले जसलाई साथी भन्नुभएको छ सपोर्टिभ, साथी भनेको सपोर्टिभ रूपमा लिनुपर्छ, उहाँको भलो चाहने हिसाब किताबमा।
हजुर हजुर
तर उहाँले जुन हिसाबलाई, जुनलाई विश्वास गरेर भलो हुन्छ भन्ने विश्वास गरिरहनु भएको छ, तर वास्तवमा उहाँ साथी केमा हुनुहुन्छ भन्दाखेरि इल्युजनमा पर्नु भएको छ, बसमा पर्नु भएको छ कि
बसमा पारिएको छ।
बसमा पर्नु पारिएको छ, पर्नु भएको छ, पर्नु मतलब पारिएको छ।
त्यो उहाँले एउटा सचेत अवस्थामा बोल्नु भएको शब्द होइन त्यो, अथवा त्यही साथीले नै बोल्न चाहिँ उक्साहट गर्यो भन्नु।
अवस्था सचेत अवस्थामा बोलेको हो, तर त्यसको परिणाम चाहिँ आकलन गर्न नसक्नु बेहोसी हो, त्यो चाहिँ बेहोसी हो। बोलेको त सचेत हो, उहाँकै मुखले बोलेको हो, उहाँ बोल्ने बित्तिकै ढल्लो पनि भएको थिएन, केही पनि थिएन, अँ ए साँच्ची भन्दै होइन, मैले त त्यो कुरा पो सम्झेँ भनेर निकालेको कुरा हो त्यो। त्यस कारणले गर्दाखेरि त्यो कन्सियसली बोलेको कुरा हो, तर त्यसको परिणामको विषयमा त्यो जुन राहुले देखाउँछ नि इल्लुजन, मतलब कालो बादल क्या, कालो बादल पछाडि जुन छ कि घाम छ भन्ने कुरा त थाहा नहुन सक्छ नि त, त्यसले त अँध्यारै बनाइदिन सक्छ नि बादलले पनि।
हजुर हजुर
दिउँसै रात, जस्तै अस्ति बुटवलमा दिउँसै के भयो भनेदेखि रात पऱ्यो नि त, आकाश त सूर्य त छ आकाशमा, तर के भयो, ग्रहण लागे जत्तिकै भयो।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि ग्रहण र ब्ल्याकसँग सम्बन्धित र भनेको के हो भने राहुको जुन छ र राहु त मलाई पनि हामीले दुई प्यारामिटरबाट हेर्नुपर्ने हुन्छ। त्यो राहु प्लानर हो, राहु डिजिटल हो, राहुसँग लक्ष्मी हुन्छ, राहुले नै बनाउँछ राजा, केही दिनमै रङ्क बनाउँछ। त्यसको लक्षण उहाँलाई राहुको प्रभाव ज्यादा छ। भनेको मतलब राहु सँगसँगै केतु पनि हुने भएको कारणले गर्दाखेरि समान, जस्तै राहु अगाडि छ भने उसको, जस्तो राहु फर्स्ट भावमा छ भने सप्तम भावमा केतु हुन्छ होइन, सेकेन्ड भावमा छ भने अष्टम भावमा केतु हुन्छ हो। त्यस्तै राहु भनेको के त भन्दाखेरि इलुस्ट्रेट बनाउने, बाणी फुस्काउने आदि इत्यादि यस्तो कामहरू गर्छ। जस्तो रावणले, कुम्भकर्णले होइन, इन्द्रासन देऊ भनेको निन्द्रासन भनेर फुस्किन्छ नि, हो।
हजुर हजुर
त्यो पनि किनभने एउटा ब्रह्म लेभलको चेतनामा भएको मान्छेले कि त्यति बोल्न सक्दैन थियो होला त, त्यत्रो मन्त्र पाठ गर्ने मान्छेले त्यति त कन्सियस हुन्छ नि।
हजुर।
तर के हो भनेदेखि उसले त्यति बेला वास्तवमै इन्द्रासनको सट्टा निन्द्रासन नै भन्यो क्या। किनभने निन्द्रा फुस्काएको पनि होइन, इन्द्रको भन्दा पनि राम्रो शासन चाहिँ, राम्रो आसन चाहिँ को हुन्छ भने निन्द्रा हुन्छ भन्ने कुरा बुझ्यो क्या कुम्भकर्णले।
फुस्क्यो त्यो राहुले फुस्काइदियो।
यो झन्झट के सेलाउनु भनेर निन्द्रासनै मागेको हो बाघले चाहिँ। तर मानिसले के भन्यो भने इन्द्रासनको साटो निन्द्रासन मागो भने जस्तै कन्सियसली नै बोलेको। हामीले यसरी बुझौँ, उहाँले जुन शक्तिलाई प्रयोग गर्नुहुन्छ उहाँको बेसमेन्ट जुन हो त्यो गलत छ, त्यो गलत छ। साथीले कुरा बुझ्नुपर्छ। दैवी भाषालाई उहाँले बुझ्न सक्नु भएन, किनभने उहाँलाई एउटा दैवको पात्र नभइकन राहु पनि एक्टिभेट हुँदैन। राहुहरू पनि त सबै देवताहरू नै हुन् वास्तवमा। ग्रहहरू कुनै पनि मैले किताबमा लेखेको पनि छु, उल्लेख गरेको छु बिमरूपाक्षमा कि ग्रहहरू कोही पनि वास्तवमा भन्ने हो भने सबैले अमृतै पिएको हुन्छ।
हजुर।
हेर्नुहोस्, चाहे त्यो सर्वानु होस् या राहु र केतु नै किन नहोस्, त्यस कारण पोजिटिभ, सबै ग्रहका नेगेटिभ एन्ड पोजिटिभ दुईटै कुराहरू हुन्छन्। हेर्नुहोस्, हामीले यो कुरा बुझ्नुपर्ने हुन्छ।
प्रधानमन्त्रीले जुन शब्द त्यहाँ उल्लेख गर्नुभयो नि, सुन्नमा अहिले के कुरा आएको छ भने जस्तै बालेन शाहलाई चाहिँ त्यो कालो लुगा लगाउनुको कारण उहाँका वरिपरि त्यस्ता तान्त्रिक गुरुहरू छन्, खास गरी इन्डियनहरूले उहाँलाई त्यो तन्त्र विधिद्वारा बाँधेको छ, घेरेको छ।
हजुर,
त्यसकारणले उहाँले चाहेर पनि त्यो आफ्नो चेतना विवेकले काम गर्न सक्नुहुन्न। उहाँले जे बोल्न खोज्नुहुन्छ त्यो डेढ फुट्टाको कुरो आयो, त्यो दैविक शक्तिको कुरो आयो, त्यसले त्यहाँनिर चाहिँ बोलिदिन्छ। अथवा इन्डियनहरूले आफ्नो स्वार्थ पूर्तिको निमित्त, स्वार्थको निमित्त प्रयोग गरिरहेका छन् भन्ने कुरा छ नि।
डेफिनेटली यो महाभारतको कालखण्ड हो। हेर्नुहोस्, महाभारत मैले पहिला पनि किताबमा उल्लेख गरेको छु। वास्तवमा 14 दिनदेखि अभिमन्यु पुत्रको पालादेखि महाभारत रोकिएको थियो। त्यो एउटा फर्मालिटी मात्रै हो, बाँकीको एउटा इतिहास लेखिएको हो, जित्नेहरूले लेखेका इतिहासहरू हुन्। त्यही भएर कृष्ण दशांशसम्म मैले किताबमा उल्लेख गरेको छु, Krishna is still Hastinapur. अहिले पनि 4 दिनको युद्ध गरेर 4 दिन जिन्दगीका लागि उनी महाभारतको अन्तिम युद्धमा छन् अहिले। त्यस कारणले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने कि यो सबै दैवी खेल र लीला अन्तर्गत भएको कुरा हो। त्यस कारणले गर्दाखेरि बालेन पनि एउटा पात्र हो, सुशीला कार्की पनि एउटा पात्र हुन्, यो एउटा बहाना हो, जेनजी आन्दोलनको कुरा पनि एउटा बहाना हो। र त्यो बहानामा आजको प्लानिङ मात्रै होइन, मानिसहरूले चाहिँ के सोच्छ भने हामीले गरिरहेका छौँ, हामीले गरिरहेका छौँ भन्छन्। नेगेटिभ इनर्जीहरूले पनि त्यत्तिकै रूपमा सक्रिय नभइकन, नेगेटिभ इनर्जीहरू विस्फोट नभइकन, त्यो इनर्जीलाई पहिचान नभइकन, पहिचानमा नआइकन, जस्तो तपाईँले इन्द्रजित भन्नुभयो, तपाईँले एउटा विचार गर्नुहोस् त, इन्द्रजित मेघनाथ भयो त इन्द्र जित्नका लागि पनि इन्द्र त पहिला थाहा पाउनु पऱ्यो, यो हो इन्द्र छ भन्ने, अनि नै जितिन्छ, हो कि होइन?
इन्द्रै नजितिकन, इन्द्रै नभइकन कसरी युद्ध गर्ने त? युद्ध गर्नको लागि पनि त, लड्नको लागि पनि त इन्द्रलाई त थाहा पाउनु पर्यो यो इन्द्र छ भनेर, होइन? त्यो हुन्छ।
अब यहाँनिर नेपालको आजको जुन परिस्थिति छ,
हजुर,
राष्ट्रिय स्वतन्त्र पार्टी अथवा यो पछिल्लो परिवर्तनबाट नेपालीहरूले जे आशा अपेक्षा गरिरहेका छन्, मानौ न बालेन्द्र शाहलाई त त्यो परिस्थितिले राहु केतुले उहाँको पितृ खुसी नभएको कारणले गर्दा त्यो कुरो बाहिर आयो, बालेनको मुखबाट बाहिर आयो र त्यसको प्रभाव चाहिँ अत्यन्त धेरै नकारात्मक पर्यो। तर उहाँको जो शब्द फुस्क्यो, राष्ट्रिय स्वतन्त्र पार्टी सरकारका प्रवक्ता सबैले चाहिँ प्रधानमन्त्री जस्तो एउटा व्यक्ति संसदको रोस्टममा उभिएर अनि त्यो विवादास्पद कुरा, त्यो कुरा चाहिँ नभन्नु पर्थ्यो अथवा चिप्लिएको हो अथवा त्यो जहाँबाट त्यो इन्फर्मेसन आयो त्यो इन्फर्मेसन चाहिँ रङ थियो होइन। त्यो सरकारको प्रवक्ता राष्ट्रिय स्वतन्त्र पार्टीका अन्य सांसदहरूले त भन्न सक्थे, तर प्रत्येक सांसदले चाहिँ बालेन शाहको बचाउ गरिरहेका छन्। बालेन शाहले वास्तवमा जे भने ठिक भने, त्यो यथार्थमा समस्या पनि छ। नेपाल र इन्डियाको सिमानामा इन्डियाले त मिचेको छ नै, नेपालले पनि मिचेको छ। बालेन शाहले त्यो ठिक भनेका हुन् र बालेन शाहको कूटनीति अलिकति फरक हो भनेको सबै नै बचाउमा लागिरहेका छन्। उनीहरूलाई चाहिँ के भएको हो त यो?
यस्तो एउटा कुरा हेर्नुहोस्, नेपालले सीमा त्यसरी मिचेको छैन जसरी मिचेको भन्ने अर्थ लाग्छ। मिचेको होइन, यो मिचेको भन्ने शब्दै गलत हो, पहिला बुझ्नुपर्छ। मिचेको होइन त्यो। धारहरू खोलाका अनेकौँ खोला गएका छन्, सबै इन्डियामा गएका छन्। धारहरू परिवर्तन गर्नको लागि खोलाले पानीले प्रकृति नेचर हिसाबले आफ्नो परिवर्तन गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि र त्यति मात्रै होइन, त्यहाँनिर सीमामा बसेका मान्छेहरू खेती कृषिसँग र गरी खाने मान्छेहरूलाई चाहिँ को भारत को नेपाल भन्ने कुरा हुँदैन। हेर्नुहोस्, उनीहरूले जो भोग गर्दै आएका कुराहरू र त्यो खोलाले यता र उता बनाएका कुराहरू उनीहरूले भोगचलन गर्छन्, गरिरहेका छन्। त्यो एउटा सामान्य अन्डरस्ट्यान्डिङको कुरा हो। त्यस कारणले यसलाई मिचेको भन्ने कुराको अर्थ गलत लाग्छ। त्यस कारणले उहाँले जुन शब्द प्रयोग गर्नुभयो त्यो गलत प्रयोग गर्नुभयो। त्यही भएर त्यो राहुको नेगेटिभ इम्प्याक्ट उहाँमा परिरहेको छ। नकारात्मक कुराहरू उहाँले एडप्ट गर्नुभएको छ। उहाँको जुन धरातल छ, मैले अस्ति पनि भने तपाईँलाई जगजाहेर गरिहालेँ, जुन विदेशीले बनाइदिएको र अर्काले बनाइदिएको, चाहे विदेशी होस् चाहे अर्काले बनाइदिएको होस्, रासोपाले बनाइदिएको हो नि त, एक हिसाबले भन्ने हो भने त। किनभने रासोपा त उहाँ हुनुभन्दा अगाडि नै रासोपा उहाँ मेयर हुनुहुन्थ्यो, त्यस पछाडि एउटा नेसनल रूपमा चाहिँ पार्टी घोषणा गरेर त रासोपा आएको। त्यो कुरा रविजीले चाहिँ के गर्नु भनेदेखि बालेनजीलाई लिनुभयो। र बालेनजीको पपुलारिटी जुन थियो, जुन किसिमको उहाँ काठमाडौँ मेयर भइसकेपछि त्यो पपुलारिटी चाहिँ रविजीले गेन गर्न खोज्नुभयो। हेर्नुहोस्, उहाँलाई प्रधानमन्त्रीको लागि पनि कम्प्रोमाइज गर्नुभयो, तर चलाउने त उहाँले नै हो नि त, फेरि रविजीले नै चलाउनु भयो। त्यसो भएर भारत जानुभयो, त्यस कारणले गर्दा के हुन्छ भने यो बालेनजीको लागि चाहिँ एउटा अलिकति विचार गर्नुपर्ने कन्सियसनेसमा आउनुहोस् साथी भन्न खोजेको हामीहरूले अलिकति, किनभने बालेनजी एकदम योग्य पात्र पनि हो। हेर्नुहोस्, कहिलेकाहीँ बोली फुस्किन्छ, मिचेका शब्दहरू आदि इत्यादि यस्ता कुराहरू, किनभनेदेखि हामीले तपाईँले गलत साथीलाई चाहिँ अँगाल्दै हुनुहुन्छ भने त्यसको प्रभाव पर्छ, त्यसको औरा पर्छ, त्यस कारणले गर्दा त्यो चिजले डुबाइदिन्छ। जस्तो तपाईँले गलत म्याजिक प्रयोग गरिरहनु भएको छ भने त्यो म्याजिकको अन्त्य एकदम खतरनाक हुन्छ। जहिले पनि उसले सपोर्ट गरुन्जेलसम्म, उसका स्वार्थ पुरा हुन्जेलसम्म उसले सपोर्ट गर्छ, नत्र भने त्यसले अन्त्य गरिदिन्छ, खतरनाक अन्त्य हुन्छ फेरि। त्यस कारणले गर्दाखेरि अनएक्सपेक्टेड रूपमा, जसरी अनएक्सपेक्टेड रूपमा मेयर बनाइदियो, कसैले पनि थाहै थिएन 6 महिना अगाडि, एकैतालमा मेयर भएर आयो कालो चस्मा लाउँदै होइन, ऱ्याप हान्दै भनेदेखि अब त्यो हुँदा हुँदा प्रधानमन्त्री नै भयो। यो त अचम्मको न्युज हो नि त वास्तवमा भने, यति सर्ट पिरियडमा।
यो कुरा तपाईँले उठान गर्नुभयो। नेपालमा यहाँ जसरी सुगौली सन्धि यता त नेपाल अमेरिका बेलायतले नै अप्रत्यक्ष रूपमा चाहिँ नै शासन गरिरहेको देखिन्छ होइन, त्यसमा मात्राको हिसाबले तलमाथि हुन सक्छ। नेपालमा जति पनि यस्ता पात्रहरू आउँछन् नि, जीवनमा पनि सफल हुनको निमित्त लामो सङ्घर्ष गर्नुपर्छ, त्यो प्रारब्धले पनि त्यसलाई काम गर्ला। त्यसको सन्दर्भमा नेपालमा यस्ता पात्रहरू चाहिँ अहिले उदय हुन थाले जो रातारात जस्तो कुनै राजनीतिक पृष्ठभूमि पनि बाहिरबाट हेर्दाखेरि ओली, शेरबहादुर अथवा यो जो कङ्ग्रेस एमाले माओवादी थियो उनीहरूले त एउटा लामो सङ्घर्ष गरे, जनयुद्ध पनि लडे, त्यसपछि उनीहरू त्यो लामो समयको सङ्घर्षपछि एउटा पृष्ठभूमि पछाडि चाहिँ मन्त्री बने, प्रधानमन्त्री बने। यो अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू जो कतै पनि राजनीतिमा लागेका थिएनन्, उनीहरूको खासै त्यस्तो पृष्ठभूमि पनि देखिँदैन। जसरी अचानक उनीहरू चाहिँ सांसद भएर आए, बालेन शाहकै सन्दर्भमा उनी एकैचोटि मेयरमा लड्न आए स्वतन्त्रबाट, त्यसपछि उनी काठमाडौँ महानगरपालिकाको मेयर बने, प्रधानमन्त्री पनि अनएक्सपेक्टेड जस्तै त्यस्तो देखिन्छ। यो यसलाई हामीले दैविक खेल भन्ने अथवा प्रारब्ध भन्ने त्यो उनीहरूकै चाहिने भाग्यको कारणले काम गरे हो कि अथवा यसमा दैविक के हुन्छ? यो मानिसले विदेशी शक्तिले उनीहरूलाई त्यहाँ पुर्याइदिए, त्यो राजनीतिक दृष्टिकोणबाट हामीले हेर्दा त्यस्तो देखियो। यो उनीहरूकै भाग्यको खेल हो, दैविक खेल हो अथवा के हो यो?
हामीले यसलाई कसरी बुझ्नुपर्छ भन्नुहुन्छ भने राहुको उदय हो। हेर्नुहोस्, यो संसारका लागि संसारलाई अहिले राहुले चलाइरहेको छ। म तपाईँलाई भन्न चाहन्छु 2005 देखिको एउटा परिवर्तन 2005 देखि 5-12 हुँदै आयो। 2001 1 5 12 12मा एउटा महायान सभ्यता सिद्धियो र 5 देखि राहु अलिकति ज्यादा एक्टिभेट भयो। भनेपछि डिजिटलहरूको पनि त्यति बेलैदेखि ज्यादा एक्टिभेट भएको छ, विचार गर्नु होला।
हजुर हजुर
र सामाजिक सञ्जाल भनेको कसले रिप्रेजेन्ट गर्छ त भन्छु भने एस्ट्रोलोजिकल भाषामा हामी राहुबाट हेर्छौँ त्यसलाई, राहु वान आइड मन्स्टर भनेर भन्छ त्यसलाई। त्यस कारणले गर्दाखेरि यो चाहिँ सबै राहुको उथलपुथलमा परेर कोही माथि पुगेका छन्, कोही एकैतालमा माथि पुगेका छन्। जुन हुन्छ नि उथलपुथल हुँदाखेरि फुत्त माथि पुग्छ कि पुग्दैनन्? पुग्छन् नि, एकदम ठुलो ठुलो उथल, कोही माथि पुग्छन्, कोही तल पुग्छन्, कोही यस्तो हुन्छ नि यो डिजास्टरको पिरियडमा।
हजुर हजुर
त्यो यो त्यो कारणले गर्दाखेरि अहिले यो राहु काल भएको कारणले गर्दाखेरि, राहुको एक्टिभेसन ज्यादा भएको कारणले गर्दाखेरि, राहुसँग पितृहरू हुन्छ, पितृहरू खुसी नभएको कारणले गर्दाखेरि, उनीहरू तापमा परेको कारणले गर्दाखेरि, किन युग परिवर्तन भइरहेको छ, राहुका उदय हो। यही कुरा महाभारतमा मैले बारम्बार भने 13 दिनको जयद्रथको र बाउ छोराको जुन युद्ध छ हैन, त्यो युद्धमा चाहिँ अभिमन्यु मरेको छ। हेर्नुहोस्, अभिमन्यु मर्दाखेरि, आफ्नो पुत्र मर्दाखेरि कसले युद्ध गर्न सक्छ? त्यही पुत्रका लागि संसार लडिरहेको छ। कल्की भनेको परिवार हो, पुत्र हो, बाउ छोरा हो। त्यही बाउलाई खोज्नको जाँदाखेरि नवराज राजा भएको छ, नवराज स्वस्थानीमा। त्यही बाउको खोजीमा जाँदाखेरि चाहिँ विरूपाक्ष चाहिँ किराँतकालको राजा कली भएको छ हैन। भनेपछि एउटा कुरो बाउ र छोराको जुन सम्बन्ध छ, फादर एन्ड सनको कुरा, त्यस कारणले गर्दा यही कुराको लागि नि यो संसारमा चाहिँ एउटा फादर एन्ड सनको कन्सेप्टमा चाहिँ गड ईश्वर र चाहिँ पुत्रको रूपमा चाहिँ सारा संसारको रिलिजन टिकेको छ, धर्म धारणा संसार भएको छ। भनेपछि त्यस पछाडि जब एउटा पुत्र चाहिँ महाभारत लड्दाखेरि पनि पुत्रलाई रक्षा गर्न सकिँदैन, त्यो पनि मुनको पुनर्जन्म हो, चन्द्रमाको अभिमन्यु। भनेपछि त्यस बेलादेखि चाहिँ के भयो भने राहुकालको उदय भयो, मतलब कलियुगको सुरुवात भयो। हेर्नुहोस् है, लामो खेल छ यसमा। र त्यसमा पनि के हुन्छ भने यो चाहिँ अहिले राहुको पनि पिक पोइन्ट भयो, किनभने राहुसँग दुईटा तत्त्व हुन्छ क्या, ब्यालेन्सको तत्त्व पनि हुन्छ, दुईटा तत्त्व पनि हुन्छ। हेर्नुहोस्, जस्तै एउटा अपलिफ्टिङमा गयो भने, ऊर्ध्वगमनमा गयो भनेदेखि त्यही राहु देवता, राहु देवता हुन्छ होइन, अमृत पिएको, जसले चाहिँ तपाईँलाई रङ्ग छ भने पनि राजा बनाइदिन्छ। राहुको एक्टिभेसन नभइकन हुँदैन। तिनै रङ्गहरू आज एकाएक राजा भए। यो सबै के हो त भन्दाखेरि राहुको उदय हो, एक चरम हो। अब के गर्न खोजिरहेको छ त भन्दा अब अहिलेको समय चाहिँ ज्योतिषको हिसाबले हेर्नुहोस्, तपाईँको 27 मार्च 2025लाई अलिकति डिकोड गर्नु होला। त्यसबाट 27 मार्च 2025मा एकचोटि कतिवटा ग्रहहरू अलाइनमेन्टमा अवस्थामा थिए भन्ने कुरा तपाईँले हेर्न सक्नुहुन्छ।
र 2022लाई हेर्नुहोस्, 22 जुन महिनादेखिलाई पनि हेर्नुहोस्, त्यति बेला यो संसारमा अब पोजिटिभ शक्ति सबै संसारमा आइसकेको छ। जति पनि पुरानो सिभिलाइजेसन सभ्यता जे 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 थियो, पोलिटिक्स थियो, जे थियो, आदि थियो, इत्यादि थियो, यी सबै पात्रहरू अब सिद्धिए। त्यसैको प्रतिरूप जस्तो चाहे त्यो अमेरिकाले गरेको होस्, चाहे युरोपियन युनियनहरूले चाहिँ उनीहरूको कल्चरहरू इम्पोज गरेको होस् संसारमा, होइन, चाहे बेलायतले गरेको होस्, चाहे जोसुकै चाहिँ वेस्टर्न कुराहरू, त्यो सबै पोल सिफ्ट भएर अब तपाईँको इस्टर्न पार्टमा आइसकेको छ।
त्यो पात्रहरूको उदयको कारण चाहिँ त्यो हो।
हो,
जस्तै ती जो पात्रहरू अहिले देखिए नि,
तपाईँहरूले देखिरहनु भएको छ। यो अब अहिले त तपाईँको सर्फेस रूपमा हेर्दाखेरि बालेन्द्र शाह, रवि लामिछानेको कत्रो क्रेज भयो, भगवानै जस्तो भन्यो झन्डामा राखेर, होइन। त्यस पछाडि त्यो सहकारीको काण्डले गर्दाखेरि उसलाई अलिकति समस्या भयो, पछि बालेन्द्रको सहारा लिनु पर्यो, होइन, अनि त्यस पछाडि साथीको सहारा लिनु पर्यो नि त।
हजुर,
भनेपछि यो सबै खेलमा कोमा परिरहेका छन् भन्दाखेरि जसले नेगेटिभलाई बुझ्यो, जसको विचारै जहिले पनि नेगेटिभ हुन्छ, विचारै नेगेटिभ हुन्छ नि, उसको दिमागै ब्ल्याक क्याट आइज हुन्छ क्या, क्याट आइज भनेको चोर बिरालो है, हो त्यस्तो खालको मान्छेले चाहिँ राहुको नेगेटिभ शक्तिमा पर्छ। ऊ चाँडै राजा पनि हुनसक्छ, रङ्ग पनि हुनसक्छ, जे पनि हुनसक्छ, अप एन्ड डाउन त्यत्तिकै रूपमा देखिन्छ।
जस्तै त्यो राहु कालमा त्यो असाध्यै धेरै एक्टिभ हुँदाखेरि चाहिँ यो खालको उथलपुथल आउँछ।
हजुर, बस यो खालको
जे कुरा तपाईँले भन्नुभयो, जस्तै त्यो कालखण्डमा कस्ता खालका व्यक्तिहरू चाहिँ त्यहाँनिर जान्छन् त? व्यक्तिहरू त लाखौँ छन्, करोडौँ छन्।
राहु प्रधान भयो, राहु प्रधान भयो। तपाईँ डिजिटललाई हेर्नुहोस्, आजको आज सुतिरहेको छ, भोलि एकैतालमा मान्छे चाहिँ पुरा फेमस भएर कहाँ पुगो पुगो, यही हो जमाना, राहुको जमाना हो यो। यो राहुको जमाना पनि अरू ग्रह पनि त हुन्छन् नि, फेरि अरू पनि त ग्रह हुन्छन् नि त, उसले त आफ्नो काम गरिरहेको छ होइन।
हजुर हजुर।
तर त्यो अरू ग्रहले चाहिँ के गरिदिन्छन् भन्दा, जस्तो तपाईँले एउटा कलरमा अर्को कलर मिसायो भने तेस्रो कलर निस्किन्छ नि त, त्यसो निस्किन्छ नि निस्किँदैन भने हो।
हजुर हजुर।
त्यस्तै दुईवटा कुरा, दुईवटा मान्छे भयो भने अर्को मान्छे जोडिन सक्छ, दुईवटा भयो भने तिन हुन्छ। हो त्यस्तै के हुन्छ भनेदेखि यो परिस्थितिमा यो राहुको जुन कालमा चाहिँ अरू ग्रहहरू पनि त एक्सेस हुन्छ नि। अहिले स्याटर्न छ, स्याटर्न चाहिँ र बृहस्पतिको अलाइनमेन्ट भइरहेको छ। अनि अब अहिले फेरि चाहिँ बृहस्पति कर्क राशिमा उच्च भएको छ होइन, यो समय आइसकेको छ। भनेपछि अब यो बृहस्पतिको छ, राहु र बृहस्पति त बरु केतुसँग मिल्छ। केतु भनेको अकल ज्ञानको प्रधान हो। राहुले मेटेरियलिस्टिक वर्ल्डलाई, प्लानिङलाई, यो बाहिरको संसारलाई, ट्रम्पलाई, आदित्यलाई, यो बालेन्द्र शाहलाई, पुरानो जुन कल्चर छ त्यो कल्चरलाई एकदम कलीलाई होइन, ब्ल्याक एजलाई उसले चरममा लिएर जान्छ क्या, एकदम जुन बेलुन फुक्छ नि, अब कहिले फुट्छ, फुकेको फुके गऱ्यो भने चाहिँ फुट्छ भन्ने कुरा त त्यो थाहा, त्यो त मतलब भएन नि त, फुक्नु त पऱ्यो नि त। हो त्यो बेलुन फुकाउने काम चाहिँ कसले गरिरहेको छ? सबै राहुले गरिरहेको छ क्या।
मैले यसमा भन्न खोजेको जस्तै त्यो राहुको कालखण्डमा कस्ता व्यक्तिहरू चाहिँ त्यो रातारात एकैचोटि सुपरस्टार भन्छ नि, तलदेखि एकैचोटि माथि पुग्ने कस्ता व्यक्तिहरू त्यहाँ छानिएर पुग्छन्, त्यो उनीहरूको जन्मको आधारमा जे चाहिँ जन्म कुण्डली हुन्छ त्यसको आधारमा उनीहरूलाई त्यहाँ तान्ने हो कि अथवा उनीहरूको पूर्वजन्म प्रारब्धले त्यहाँ काम गर्छ कि?
हजुर हजुर,
मान्छे त करोडौँ छन् नि, म पुग्थेँ होला, तपाईँ पुग्न सक्नुहुन्थ्यो होला, बालेन नै किन पुगे, रवि नै किन पुगे भन्न खोजेँ।
यस्तो अब यस्तो हुन्छ, यसलाई म्याक्रो एन्ड माइक्रो रूपमा हेर्नुपर्ने हुन्छ। एउटा उहाँले भन्नुभयो भने एउटा दुई प्रकारका ज्योतिष हुन्छन् भन्ने कुरा होइन, एउटा व्यक्तिगत रूपमा हेर्ने ज्योतिष, एउटा सामूहिक रूपमा हेर्ने ज्योतिषलाई हेर्नुपर्छ।
हजुर हजुर।
दुईवटा, यसलाई भन्छ म्याक्रो र माइक्रो भनेर भन्छ, सूक्ष्म र बृहतलाई हेर्नु पर्यो। भने दुइटै रूपलाई हेर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि यो संसारिक दुइटै कुरा इफेक्ट हुन्छ। किन संसारको पोलिसीले पनि व्यक्तिको जीवनमा असर पर्छ, व्यक्तिको जीवनले पनि संसारलाई प्रभावित गर्छ, दुइटै इन्टररिलेटेड छन्। त्यस कारणले गर्दाखेरि उहाँको जन्मै कस्तो भइरहेको छ भनेदेखि यो बेलामा यसरी जन्मिने त्यही जन्म आफ्नो लिएर आएको पूर्व जन्मदेखिको उसको कर्म हो, त्यसमा जन्मियो। जन्मिसकेपछि यो जुन बाहिरको इन्भाइरोमेन्ट छ त्यो इन्भाइरोमेन्टमा ऊ के गयो भनेदेखि स्वाट्ट माथि आउने किसिमको कर्म लिएर आएको छ। त्यस्ता मान्छेहरू बाहिर आउँछन्,
अहिलेको इन्भाइरोमेन्टसँग फिट भयो भनौँ।
फिट भयो हो, त्यसैका लागि प्लानिङ हो तिनीहरू, त्यसरी नै जन्मेका हुन् तिनीहरू।
हजुर
यही चिजलाई चाहिँ उजागर गर्नको लागि, किनभने यो युग परिवर्तन भइरहेको छ। युग परिवर्तन हुँदा यस्ता किसिमका कलिका सपोर्टहरूलाई तत्काल जुन राहुलका म्याजिक शक्तिहरूलाई, नकारात्मक शक्तिहरूलाई प्रयोग गर्ने मान्छे भएनन् भनेदेखि त कसरी चाहिँ यो डिस्ट्रक्सन भएन भनेदेखि त कसरी नयाँ युग आउँछ त फेरि? त्यो नयाँ युगको लागि यो सबै प्रपञ्च उनीहरू परे,
पात्रहरू हुन् भनौँ।
उनीहरू पात्रहरू हुन्। त्यही भएर यो मन्थनको समय भयो। मन्थनको समयमा तपाईँले यसरी बुझ्नुहोस् न, एकापट्टि राक्षसहरू बसेका छन्, राक्षसी शक्ति नभइकन त यो संसार बन्दैन पनि।
हजुर।
फेरि मय दानवलाई सबैले प्रयोग गरेका छन् क्या, मय दानव भनेर चाहिँ गरेका छैनन्, कृष्णले पनि प्रयोग गरेका छन्, पाण्डवहरूले पनि प्रयोग गरेका छन् इन्द्रप्रस्थ बनाउँदाखेरि। त्यस कारणले गर्दा नेगेटिभ भनेको इलेक्ट्रोन शक्तिलाई हामीले बुझौँ, पोजिट्रोनलाई चाहिँ हामीले चाहिँ देवताको शक्तिलाई बुझौँ, न्युट्रल साइजलाई हामीले चाहिँ शिवलाई बुझौँ, होइन, इलेक्ट्रोन प्रोटोन न्युट्रोनलाई पनि पार्टिकलको रूपमा पनि। त्यस कारणले त्यो फर्म पनि त्यहाँनिर भएको कारणले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने यिनीहरू यी जो पात्रहरू छन् यी पात्रहरू कलिका सन्तानहरू हुन्, कलिका वंशजहरू हुन्, जहाँ अधर्म छ, लोभ छ, दम्भ छ, यो छ, त्यो छ, यी सबै हुन्, यिनै वंशहरू हुन्। त ब्रह्माको पीठबाट निस्केका, पीठ भन्ने ब्याक साइड, जो उसले अगाडि देख्दैन, अगाडि भनेको अगाडि पनि देख्दैन, फ्युचर पनि देख्दैन, यो पनि प्रेजेन्टमा ऊ के गरिरहेछ भन्दाखेरि उसले चाहिँ अरू चिजको जुन ब्ल्याक कुराहरूलाई चाहिँ अन्धकारका कुराहरूलाई लिएर ऊ कलीलाई मलजल गरिरहेको छ। ती सबै कलीका चाहिँ जस्तै महिषासुरका के अरे चण्डमुण्ड जस्तै हुन्, यी प्रतिनिधि पात्रहरू हुन्।
उनीहरू अगाडि पनि देख्दैनन्, पछाडि पनि देख्दैनन्, तत्काललाई देख्छन्।
हो, तत्काललाई देखो र तत्कालमा त्यो भएकाले किन उनीहरू निर्देशित छन्, उनीहरू लाइक अब म त के भन्छु भने मैले लेखेको छु, don't be sleeper cells, sleeper cells नहौ तिमी कसैको, किनभने यदि तिमी अरूबाट चल्छौ भने you are sleeper cells.
हजुर। जस्तै नेपालको आजको जे कालखण्ड छ, विश्वको कालखण्ड, सञ्चार माध्यममा अथवा विभिन्न स्रोतहरू छन्, ती स्रोतको माध्यमबाट अध्ययन गर्न पाइन्छ, बुझ्न पाइन्छ नेपाल आज के कारणले यस्तो भयो त, इन्डियाले कुन दृष्टिकोणले हेर्छ, अमेरिकाले कुन दृष्टिकोणले हेर्छ, साँच्चै नेपाल अगाडि बढाउने हो भने हामी स्वत आफै नै जाग्नुपर्ने हुन्छ र अरूको भरमा, अरूले टेको लगाइदिएको भरमा राष्ट्र त बन्दैन, होइन? ती कुराहरू त उनीहरूले पनि सहजै रूपमा त बुझ्न सक्छन् होला। तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू, यो मन्त्रीमण्डलमा बसेका मानिसहरू, उनीहरूलाई त्यति पनि चेतना आउँदैन, उनीहरू त्यसरी अगाडि लागिरहेका छन्।
मलाई नो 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 नो, त्यो उनीहरू they are illusion, तिनीहरू भ्रममा छन्।
illusion.
जस्तै हिजो म हेरिरहेको थिएँ त्यहाँ भाजपाको एउटा प्रोग्राममा एकजना लेडी, सायद निकिता काफ्ले होला, पुरा सेल्फी दिइरहेछन्, त्यहाँ रवि लामिछाने उता फुलका गुच्छा लिइरहेछन्, उसलाई सेल्फी दिनु परेको छ। ए भगवान्, राष्ट्र यस्तो सिरियस कन्डिसनमा छ, सेल्फी दिनुपर्ने हो, त्यो बाटोमा अलिकति विचार गर्नु पर्दैन? हाँ, के देखाउन खोजेको? स्टनबाजी। यो स्टनले चल्छ, यो डिजिटललाई मात्रै प्रयोग गर्ने, आफूले आफूलाई बिर्सिने, यो कारणले गर्दाखेरि चण्डीमा के भनेको छ हौ? चण्डीमा एकदम स्पष्ट भनेको छ त, मेधावी ऋषि भनेर भनेको छ, सुरथ राजा रथ राम्रो बनाउन, त्यही भएर आफ्नो रथ जुन शरीर छ, आफ्नो शरीरलाई तिमीले वेल म्यानेज गर्न सक्दैनौ, देवताको शरीर जस्तो बनाउन सक्दैनौ भनेदेखि तिमी देवता कसरी हुन्छौ? तिमी त राक्षस हौ, होइन? यत्र यत्र बोसा लिएर बोसो चाहिँ हालेर बसेका छौ, होइन? भनेदेखि तिमी देवता हुनै सक्दैनौ, त्यो लक्षणै होइन। तिमीले गलत चिज बोकिरहेका छौ। पहिला आफ्नै शरीरलाई हेर त। भनेपछि हामी जब आउटर रूपमा संसारलाई चाहिँ स्टनबाजी गरेर संसारलाई आकर्षित गर्छौँ, त्यो सर्ट पिरियड हो, त्यो राहुको प्रभावमा परिरहेछन् यिनीहरू। त्यस कारणले गर्दा they are all illusion. यिनीहरूलाई थाहा छैन अब यिनीहरूको भविष्य पनि के हुन्छ भनेर। त्यस कारणले हामीलाई के भन्छौँ भने तपाईँको यो मिडियाबाट म भन्छु कि हामी अब यो सबै कुरा हामीले हेरिसक्यौँ, हामीले एनालाइसिस गरिसकेका छौँ। यो कुरा आजदेखि मात्रै होइन, हामीहरूले त के हुन्छ भने हामीले यहाँनिर वास्तवमा गुप्त साधना गरेको वर्षौँ भइसक्यो, 40 वर्षभन्दा बढी भइसक्यो। बाई the way, एक दिन दुई दिनको कुराको रिसर्च होइन यो। त्यस कारणले गर्दाखेरि हामीले तन्त्र मन्त्रदेखि लिएर वेददेखि लिएर, होइन, कस्मिक इनर्जीदेखि लिएर क्वान्टम फिजिक्सदेखि लिएर यो सबै कुराहरू हामीहरूले म्याक्रो एन्ड माइक्रो सबै कन्सेप्टहरू हामीले बुझेर, हामीले अन्डरस्ट्यान्डिङ गरेर, त्यति मात्रै होइन, तपस्या गरेर, त्यति मात्रै होइन विष पिएर, त्यति मात्रै होइन साधारण भएर ल्याङ भएर हामी के को बारेमा चिन्तन गरिरहेका छौँ भन्दाखेरि हामीहरूले यो संसारको प्रकृतिको हार्मोनीलाई ब्यालेन्स बनाउनुको लागि हामीले पनि रिसर्च गरिरहेका छौँ। त्यही भएर किताब लेखेर हामीहरूले बुझाउन कोसिस गरिरहेका छौँ। त्यही भएर यस्ता चाहिँ टेलिभिजन माध्यमहरूबाट हामीले भनिरहेका छौँ। त्यस कारणले गर्दा अबको समय भनेको हाम्रो स्पष्ट रूपमा M13 जस्तो हाम्रो सङ्गीतले भन्छ, M13 रा भन्छ। उसले भन्न खोजेको कुरा के हो भने हामीले यो देशबाट यहाँबाट हामीले भेरिएन्ट ब्रिज फर the नलेजको लागि बनाउन खोजिरहेका छौँ। अब दैवको अवतरण भइरहेको छ। अब यो नयाँ युग, यो राहु काल सिद्धिसकेको कारणले गर्दाखेरि मैले कहिलेदेखि सिद्धिएको भनौँ भने भन्दाखेरि 2005 12 मायन सभ्यता, त्यस पछाडि त्यसलाई डिकोड गरौँ, 2019लाई डिकोड गरौँ, होइन 2017लाई डिकोड गरौँ। त्यति बेला चाहिँ ओ मुवा मुवा भन्ने, ओ मुवा मुवा भन्ने यो आएको थियो। र त्योभन्दा अगाडि जानुपर्छ 1977लाई डिकोड गरौँ। 1977मा भोएजेस 1 and 2 गएको थियो। त्योभन्दा पछाडि 2025लाई डिकोड गरौँ 3I एटलसको विषयमा, होइन। हामीहरूलाई थाहा छ यतिराजको कन्सेप्ट र हामीलाई थाहा छ कि यो संसारको सम्पूर्ण डिभाइनको बारेमा हामीले already 10 times bigger than this वर्ल्डको विषयमा पनि 27 अरबको नेक्स्ट वर्ल्डको कहानीहरू सबै कुरा लेखेर स्क्रिप्टेड भएर आएका छौँ। त्यस कारणले गर्दा हामी के चाहन्छौँ भनेदेखि अब हामीले देखिरहेका छौँ। अब यो भनेको हामी घोषणा गर्दैछौँ कि हामी ईश्वरीय सत्ता निर्माण गर्न गइरहेका छौँ केही दिनमै, तपाईँहरूले थाहा पाउनुहुनेछ।
यो ईश्वरीय सत्ताको विषयमा त म कुराकानी गर्छु। वर्तमान परिप्रेक्ष्य लामो समयदेखि नेपालीहरू एउटा भ्रममा बाँचिरहेका छन् भनौँ अथवा जे परिस्थिति छ, बालेन शाहको विषयमा यसरी मानिसहरूले व्याख्या पनि गरिरहेका छन्। बालेन शाह वास्तवमा ईश्वर नै हुन्। बालेन शाह बाहेक अब नेपालको यो अप्ठ्यारो परिस्थिति अथवा नदी पार गर्ने भनौँ न, नेपाललाई माथि उठाउने बालेन शाह बाहेक अरू कसैले पनि तार्न सक्दैन। यो कोणबाट पनि मान्छेले हेरिरहेका छन्।
त्यो चाहिँ
त्यो सँगसँगै यसरी व्याख्या गरिरहेका छन्, नेपालमा आजसम्म तीनजना नेताहरू अथवा तीनजना त्यस्ता चाहिँ महापुरुषहरू देखियो। केही मानिसहरूले यसरी व्याख्या गरिरहेका छन्, पृथ्वीनारायण शाह, त्यसपछि राजा महेन्द्र र त्यसपछि चाहिने बालेन्द्र शाह। अहिले बालेन्द्र शाहप्रति त्यस्तो मान्छेको चाहिने आशा अपेक्षा देखिन्छ। अब बालेन्द्र शाहले वास्तवमा त्यो गर्ने लाइनमा छन् कि छैनन्, अनि बालेन्द्र शाहको आयु चाहिँ अब केले निर्धारण गर्छ खास?
अब हामीले यो कुरा पहिला पनि भनिसकेका छौँ। अबको 4 महिनाभित्रमा, अबको 4 महिना लगभग मानौँ न कार्तिक महाकालको कुरालाई लिएका छौँ, कार्तिक बलिराजाको कुरालाई लिएका छौँ। र अबको हिसाब किताबमा बालेन्द्र बलि हुनु पर्यो, बबाट आएको छ नाम है, ब भ म य यस्ता 5-6वटा वर्डहरू छन् तपाईँले क ख 36 देवनागरीमा पनि यिनीहरू अलिकति बलि स्ट्रङ हुन्छन्, राहुमा बढी ज्यादा एक्टिभेट हुन्छन् यी अक्षरहरू। त्यस कारणले गर्दाखेरि के हुन्छ भने अब भनेको सिधा सिधी भन्छु दैवको अवतरण हुँदैछ, ईश्वरीय सत्ता गठन हुँदैछ। अब भनेको वामन आउँदैछ। वामन दशा अवस्था हो, दशा भनेको अवस्था हो, राम्रो र नरधम जस्तो सुकै होस्। अब चल्यो है वामन यही कथामा, चलचला ओ मित्र मदधम ठमठमाको एक यस्तो सारमा। यो भनेको के भन्दाखेरि ठमठम भनेको एउटा समुद्र शास्त्रमा बीज मन्त्र हो, महालक्ष्मीको बीज मन्त्र हो, महालक्ष्मीको। त्यस कारणले गर्दाखेरि अब यहाँ नारायणको अवतरण भइरहेको छ र लक्ष्मीको अवतरण भइरहेको छ। अब यहाँ पैगम्बरको, मुस्लिमको हिसाबले भन्नुहुन्छ भने पैगम्बरको अवतरण भइरहेछ है। र अब यहाँ उसको फेमिनिन शक्तिको उदय भइरहेको छ। अब यहाँ के त भन्दाखेरि मैत्रेय बुद्धको अवतरण भइरहेको छ। अब यहाँ जिसस साइरनहरूको उदय भइरहेको छ। त्यस कारणले गर्दाखेरि अब यहाँ समग्र रूपमा भन्नुहुन्छ भने त्यो एउटा व्यक्ति अब यहाँ कल्कीको अवतरण भइरहेको छ। कल्की कन्सियसनेसको अवतरण भएको कारणले गर्दाखेरि यो हिजोका गरिएका सम्पूर्ण प्रपञ्चहरू हुन्। यहाँ कृष्ण पहिलादेखि नै युगौँ युगदेखि अनेक अष्टचिरञ्जीवीहरू यहाँनिर आफ्नो साधनामा यो संसारलाई बनाउनको लागि प्राकृतिक रूपमा चाहिँ आफ्नो हिसाबले लागिरहेका छन्। अब यहाँ यतिहरू आउँदैछन्। यही यतिको भूमि यो देश नेपाल भनेको कारणले र यो चिन्न नसक्नु र यो बालेनदेखि बाहेक अर्को देख्न नसक्नु, यो वास्तवमा त्यही भएर मैले के भने तपाईँहरू भित्रबाट जुन लगाएको कालो चस्मा छ त्यो उतार्नुहोस्। तपाईँहरूले तपाईँलाई रिप्रेजेन्ट्स कसलाई देख्दै भने कालो चस्मावालाको मानिसलाई हेरिरहनु भएको छ, आँखामा आँखा जुदाएर हेर्नुहोस्। अब तिमी हौ को? तिमी राक्षस हौ हो भने पनि ठिक छ, तिमी अग्निमा जलिरहेका छौ नागको फन्कामा।
मैले यो प्रश्न किन उठान गरेको भने जस्तै बालेन्द्रको जसरी उदय भयो नि, बालेन्द्र शाह एउटा दैविक पात्र नै हुन् र उनलाई दैवले पनि उनलाई साथ दिएका छन्, त्यसको पछाडि उनलाई चाहिँ आशीर्वाद छ, कृपा छ। अनि उनको जन्मकुण्डली हेर्दाखेरि सूर्य उच्च भावमा छ, असाध्यै बलियो छ, त्यस कारणले बालेनलाई त हल्लाउन सक्ने अवस्थै छैन पनि भन्छन्।
बलिराजा के हो नि त त्यसो भए? बलिराजा राम्रै थिए त हो। Exactly you can compare to the Bali Raja. मैले त्यही भएर बलिराजाले 99 यज्ञ पनि गरेको हो, उनी धार्मिक पनि हुन्, प्रहलादका नाति हुन्, उनको संस्कार पनि ठिक छ, तर पातालमा पुग्नु पर्यो। हो त्यसै गरी अब चल्यो है वामन, अब नारायणको अवतार वामनको रूपमा आइरहेको छ, वामनको रूपमा आइरहेको छ। भनेपछि तीन पग भूमिमा उसले यो संसारलाई नापिदिन्छ, तीन पग भूमिमा।
हजुर हजुर,
त्यो कुरो तिमीहरू हेर देख्न सक्नेले त्यो कुरा देख्न सक्छौ, नसक्ने अन्धा रहेछौ भनेदेखि धृतराष्ट्र रहेछौ तिमीहरू भनेदेखि, र तिमीहरूले दुर्योधनलाई चाहिँ परको धनलाई नै मात्रै चाहिँ खालि मान सम्मानको रूपमा नै तिमीहरूले धनलाई सम्झ्यौ भने तिमीहरू अबको यो जुन 4 दिनको युद्ध छ, यो महाभारतको युद्धमा तिमीहरू समाप्त हुनेछौ। प्रकृतिले समाप्त गर्दैछ। याद गर्नु होला, मैले पहिला पनि भने एल्निनो आइरहेको छ, 2 डिग्री बढ्दैछ। संसारको डोम्स डेको कुरा हेर्नुहोस्, यो संसारको अहिलेको युद्ध हेर्नुहोस्, कतिचोटि इरान र चाहिँ अमेरिकाको अनेक तरिकाबाट चाहिँ तपाईँको अहिले भर्खर हिजबुल्लासँग शान्ति वार्ता भन्दै थियो, तर पनि हान्न चाहिँ हान्ने है एक आपसमा भनिरहेछन् भनेदेखि आजै पनि लडाइँ भइरहेछ, हानाहान गरिरहेछन् भने ट्रम्पले आज चाहिँ जुन तरिकाको ईश्वरीय यो के अरे यो के चाहिँ एउटा सम्झौता छ नि, इब्राहिम के सम्झौता, इब्राहिम क्वाडमा आउनु पर्यो भनेर त्यो एउटा ग्रुपमा चाहिँ इब्राहिमलाई मान्ने, इब्राहिमलाई मानिसकेपछि के हुन्छ भने उनीहरूलाई थर्ड टेम्पल बनाउन सजिलो हुन्छ।
आजै पनि लडाइँ भयो फेरि इरान र अमेरिका दुवै पक्षले हानाहान गरे त्यहाँ।
त्यो मुस्लिम कन्ट्री, किनभने उनीहरू दाजुभाइ हो भने क्रिस्चियन र मुस्लिमहरू भनेपछि दाजुभाइको लडाइँ हो, यो महाभारतको लडाइँ भइरहेको छ अहिले। यो दाजुभाइको लडाइँ पनि त्यति बेला रिफ्लेक्ट भइरहेको छ, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने यो साथीभाइको लडाइँ होइन, यो दाजुभाइको लडाइँ हो, आफ्नो एक्जिस्टेन्सको लडाइँ भइरहेको छ। यो वास्तवमा धर्मयुद्ध भइरहेको छ, असलमा भन्ने हो भने धर्म र अधर्मको युद्ध भइरहेको छ, कल्की र कलीको युद्ध भइरहेको छ। यो युद्धको खेलमा यी नबुझेका पात्रहरू परिरहेका छन्। कुन मन्थन साइडमा भन्दा राक्षसको मन्थन साइडमा परिरहेका छन्, जसले चाहिँ आगोको सामना गर्ने परिरहेको छ, तापको सामना गर्नु परिरहेको छ। भने देवताहरू कहाँ छन् भन्दा नागको पुच्छरमा छन्। भन्न खोजेको के हो भने उनीहरू शान्ति आरोग्यतामा छन्। भने अब चाहिँ के हो भने यो संसार यसरी अब त अमृत झरिसकेको छ, 2022 देखि अमृत यहाँनिर चाहिँ व्याप्त रूपमा भरिसकेको छ। यति पनि विचार गर्नु होला, डिजास्टरको कुरा मात्रै छैन, यहाँ अमृतको कुरा पनि छ। यो त्यही भएर के हुन्छ भने हामीले केवल तपाईँहरूलाई अब यो सारा संसार एल्निनो आयो, यो आयो, बम्बिङ भयो, यो गयो, थर्ड वर्ल्ड वार ला आज अब मर्नुपर्ने रहेछ, होइन सरी, एउटा कुरो तपाईँहरू योगी बन्नुहोस्, तपाईँ धारणा गर्नुहोस्, तपाईँ शान्ति रूपमा बस्नुहोस्, पहिला आफूलाई आफूलाई शान्त बनाउनुहोस् र विचार नै ब्रह्म हो, त्यो विचारलाई मन्थन गरेर एकचोटि आफैभित्र आफ्नै चाहिँ लाई चाहिँ एउटा क्षीर सागर बनाएर चाहिँ त्यो सागरमा चाहिँ समुद्रमा चाहिँ यो 70% सबै समुद्रै हामी यो समुद्रमै सुतिरहेका छौँ। तपाईँभित्रको जुन मन छ, तपाईँभित्रको जो आत्मा छ, तपाईँको शरीर रूपी यो समुद्रमा चाहिँ यसरी बसिरहेको छ, त्यसलाई जगाउनुहोस् एकचोटि। त्यो विष्णु तत्त्वलाई तपाईँले जगाउनु भने तपाईँ स्वयं कृष्ण बन्न सक्नुहुन्छ। We are all Krishna. वास्तवमा हामी सबै कृष्ण हौँ, हामी सबै नारायणका सखा मित्रहरू हौँ। त्यस कारणले हामी त्यो कुरा जसले यो कुरा बुझ्न सक्छ त्यो भनेको अबको नयाँ युगमा आउँछ, सत्ययुग कृतयुग, जुन एक्सनको युग हुन्छ है, जुन सत्य हुन्छ हो, त्यो युगमा आउनको निम्ति यी राक्षसहरू जुन प्रवृत्तिमा चाहिँ मन्थनमा त्यतापट्टिको साइडमा लागिरहेछन्, मौखिक मुखको साइडमा लागेका छन्, यिनीहरू चाहिँ के हुन्छ भने त्यही नागको आगोले, अर्थात् यिनीहरूको आफ्नै झगडाले, आफ्नै बोलीले, आफ्नै कर्तुतले, आफ्नै कर्मले यिनीहरू भस्म खरानी भएर सकिन्छन्।
भस्म नै हुन्छन् त्यसो भए।
भस्म खरानी सकियो।
भनेको यसलाई हामीले अहिले जे राजनीतिक उतार चढाव जस्ता खालका पात्रहरू देखिन्छन्, यिनीहरू एउटा सीमित समयको लागि अस्थायी।
अस्थायी हुन् र स्थायी बनाउनु छ भने तिमीहरू यो कित्तामा आऊ। सुन्नुहोस्, महाभारतमा पनि एउटा अप्सन छ, अझै पनि अप्सनको कुरा गर्दैछु है म। युद्ध हुन लागिसकेको छ, यो चेतावनी पनि हो, तपाईँले बुझ्नु होला। कुन पक्षमा लाग्नुहुन्छ? दुर्योधन पक्षमा लाग्नुहुन्छ? बुझ्न सजिलो हो, साङ्केतिक रूपमा कुरा गर्दैछु म। तपाईँ युथसु बन्न चाहनुहुन्छ भने ओके, एक दिन मैले युथसु स्कुलमा 9 महिना पढाइरहेको थिएँ यहीँ कपनमा है। युथसुको एउटा मिनिङ छ क्या, नाम स्कुलको नाम पनि युथसु राखेका छन्। भनेपछि तपाईँहरू युथसु भएर कृष्णको पक्षमा आउनुहुन्छ या अर्जुनहरूको पक्षमा आउनुहुन्छ भने ठिक छ, तपाईँहरू बस जे होस्, तपाईँहरूको शरीर भन्ने कुरा त्यति बेला तपाईँले थाहा पाउनुहुन्छ कृष्णको दर्शनमा, शरीर एउटा जस्ट माध्यम मात्रै हो भन्ने कुरा। तपाईँले अमरत्व प्राप्त गर्नुहुन्छ, तपाईँले अमृत पाउनुहुन्छ। किन यो अमृत बाँड्ने बेला हो। समुद्र मन्थनदेखि अमृत लिएर हिँडिसके, विष्णुले अमृत लिएर हिँडिसकेका छन्, देवताको हातमा छ अमृत अहिले।
हजुर हजुर। अब
त्यस कारणले गर्दा तिमी अमृत पिउन चाहन्छौ, अमरत्व प्राप्त गर्न चाहन्छौ, तिमी सत्ययुगमा बस्न चाहन्छौ भने अझै पनि यो अझै पनि तिमीसँग समय छ है, एकदम समय छ है, झट्टसँगले खटुवाङ भएर उठिहाल अमृत पिउनको लागि। होइन भनेदेखि अब, होइन भनेदेखि अब यिनीहरू भस्म खरानी हुन्छन् भन्नको मतलब के हो भने यिनीहरूलाई मार्नै पर्दैन, प्रकृतिले आफै मार्छ। कति दिन बाँच्छन् र यो अनन्त समयमा, अनन्त इन्फानाइट समयमा, अरबौँको समयमा यो 2 वर्ष पनि 2 मिनट जस्तो हुन्छ, 20 वर्ष पनि 2 मिनट जस्तो हुन्छ, 300 वर्ष पनि फिस्स जान्छ।
भनेको प्रकृतिले मार्छ भन्नुको कारण उसलाई भौतिक नै उनको नष्ट हुन्छ कि अथवा उसको त्यो?
भौतिक रूपमा पनि नष्ट हुन्छ, भौतिक रूपमा पनि नष्ट हुन्छ।
हजुर हजुर।
किनभने तपाईँले योगी हुनु भएन भनेदेखि अबको प्राकृतिक प्रकोपमा तपाईँ बाँच्न सक्नुहुन्छ, अनेक रोगबाट तपाईँ आफूले आफूलाई यो गर्नुहुन्छ। मैले त्यही कुरा भनेर शरीरलाई निरोध बनाउनुहोस्, योग गर्नु, योगी बन्नुहोस् सबैभन्दा ठुलो कुरो। अनि मात्रै तपाईँले जोडिन सक्नुहुन्छ, अनि मात्रै तपाईँ जोगी बन्न सक्नुहुन्छ, जोगन बन्न सक्नुहुन्छ, अनि मात्रै तपाईँ कृष्णको साथी बन्न सक्नुहुन्छ। कुन साथीको कुरा गर्दै हुनुहुन्छ तपाईँ? कुन साथीसँग मिलाउने कुरा गर्दै हुनुहुन्छ यार बालेनजी? हाँ, साथी साथी मिलेर हामी सीमाको विषय मिलाइहाल्छौँ नि भन्छन्। कुन सीमाको कुरा गर्दै हुनुहुन्छ तपाईँ यार? यो बेला भनेको infinite, there is no any limitation, there is no any border, you know, border cross गर्ने हो, यो आयाम क्रस गर्ने समय हो। यस्तो बेलामा तपाईँ कुन सीमाको कुरा गर्दै हुनुहुन्छ?
आजको विषय चाहिँ खास गरी यो वर्तमान नेपालको राजनीतिक परिस्थिति र आम नागरिकले सरल भाषामा बुझोस् भनेर मैले अरू विषयहरू उठान गरेको छुइनँ, अरू विषय म अर्को एपिसोडमा उठान गर्छु। तपाईँले हाम्रो अन्तर्वार्ता अथवा तपाईँ हाम्रो भेट भएदेखि सञ्चार माध्यममा आएदेखि दैविक सत्ताको जो कुरो गरिरहनु भएको छ र त्यो दैविक सत्ताको कुराकानी गर्दाखेरि वर्तमान राजनीतिक परिस्थिति जोडिन्छ, त्यो दैविक सत्ता चाहिँ कसरी आउँछ भन्ने जो कुरा छ नि, यो बडो मानिसले कल्पना गरे हुँदैनन्। अबको त्यो चेन्जको जो समय छ, दैविक सत्ताको जो कुरो छ, यो कसरी आउँछ एकदम सरल भाषामा बुझाइदिनुहोस् त, किनभने मान्छे अलिकति अर्कै लाइनमा छन् यति बेला।
मान्छे घुमिरहेका छन्, त्यो जोसुकै होस्, सत्यको खोजीमा छन्। मानिसले त्यो एउटा मानिस खोजिरहेका छन्, त्यो जोसुकै होस्। र दैव आउँदाखेरि र यस्तो बेलामा अवतरण हुँदाखेरि मानिस हिजोका दिनमा जुन प्याटर्नमा, जुन लहरीमा लागिरहेका छन्, जुन अल्गोरिदममा लागिरहेको छ यो सारा संसार, त्यसको परिणति हो। र अब सरल भाषामा भन्दा झट्ट खटुवाङ हुनु, मैले अघि बार बार सङ्केत गरिरहेको छु, खटुवाङ हुनुहोस्, बुझ्नुहोस्। बारम्बार यो आकाशवाणी भइरहेको छ, यो आकाशवाणी हो। अब हामी नयाँ युगमा प्रवेश गर्दैछौँ, सारा इन्टायर वर्ल्ड नै प्रवेश गर्दैछौँ। बामनले 3 पग नापिरहेका छन्, हैन? यो सत्यतालाई तपाईँहरू बुझ्नुहोस्। र अब दैवी सत्ता कसरी निर्माण हुँदैछ, कसरी आउँदैछ भन्ने कुरा अब चाहिँ साकार रूपमा, साकार फर्ममा आउँदैछन्। अब चाहिँ किनभने आउँदैछन् भनेदेखि यो युगको जुन सिस्टम छ त्यो सिस्टम आफ्नो हातमा लिन आउने हुन्। तिनीहरू को हुन् त भन्दा तिनीहरू सामान्य मानिसहरू हुन्, तर ती मानिसहरूभित्र ब्रह्म चेतना छ, त्यही ज्ञान प्रचार गरेर आउँदैछन्। जस्तो उदाहरणको निम्ति M13 रा 13 digit of Mahakal, 13 block in test रुममा पनि भनेको छ, superintendent it's running an examination, don't go. यो एउटा ठुलो परीक्षा भइरहेको छ। र जस्तो उसले M13ले यो संसारलाई बुझाइदिन्छ, 13 भनेको एउटा आत्मा हो, इन्लाइटमेन्टको कुरा हो। त्यस पछाडिको साइकल, नयाँ साइकल सुरु हुँदैछ। त्यही भएर यो कुरा बारम्बार 13 को कुरा उठ्दैछ। पश्चिममा 13 को ब्लकै राख्दैन थिए। एउटा कुरा यस्तै यस्तै अनौठा कुराहरू लिएर आउँछन्। गम्भीर भएर सोच्नुहोस्, ईश्वरको पर्दापण कसरी भइरहेको छ। ईश्वरको पर्दापण भनेको दुई भएर आउँछ। त्यही भएर हामी भन्छौँ त्यसमा म होइन, म होइन, मर्ज भएर आउँछन्। केमा दुई भएर आउँछन्, मानिसको रूपमा नै आउँछन्। ती यति पनि हुन्छन्, त्यो सबै कुरा ज्ञानको रूपमा तपाईँहरूलाई सबैलाई शान्त बनाइदिन्छन्। तर तपाईँले कान चाहिँ ओपन गर्नु पर्यो, विचार शान्ति भएर सुन्नु पर्यो। त्यस कारणले यदि यो बुझ्नुभयो भने वास्तवमा ईश्वरको अवतरण भइसकेको छ, कल्कीको उदय भइसकेको छ। र कल्कीका सारा मित्रहरू, जसरी तपाईँहरूलाई बुझाउनुको निम्ति म भनिदिन्छु, कृष्ण आउँदाखेरि नेगेटिभ र पोजिटिभ दुइटै शक्ति आए।
हजुर हजुर,
दुर्योधन पनि नआएको भनेदेखि हुँदैन थियो, त्यो खेल हुँदैन थियो, कृष्णको लीला हुँदैन थियो। शिशुपालहरू पनि आएका छन्। त्यो शिशुपालहरू नेगेटिभ साइडहरूमा तपाईँहरूले कसलाई हेर्न सक्नुहुन्छ, को शिशुपालको भूमिकामा छन् भन्ने कुरा, को चाहिँ पौन्ड्रकको भूमिका, कृष्णको जुन कपी गर्ने थियो नि पौन्ड्रक हो, त्यो भूमिकामा पनि छन् सबै। जस्तै रामको पालामा आएका जति पनि रामका चाहिँ विभीषणहरू, बालीहरू आदि इत्यादि जति पनि रावणहरू जे पनि छन्, कुम्भकर्ण, यो सबै यिनीहरू त्यही सब स्वरूपमा आइसकेका छन्। सत्ययुगमा भइसकेका पनि, त्यही भएर अष्टचिरञ्जीवीहरू पनि सबै ओपन भइसकेका छन्। तपाईँहरू बस सुन्नुहोस् अब किन आएका हुन् भनेदेखि यो जुन संसारको जुन डिजास्टर छ, मान्छेले खोजिरहेको चिज र यो संसारलाई वैकुण्ठ, नाहम वसामि वैकुण्ठे योगी नाम हृदय न च मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। र यो श्लोकले के भन्छ भने, हे नारद, तिमीहरू वैकुण्ठ जान सक्दैनौ, तिमीहरू घुमिरहेका छौ यो संसारमा, यस्तै यस्तैका पछाडि, इष्टनका पछाडि लागिरहेका छौ होइन। तिमीहरू चाहिँ ओहो अब देशमा के के नहुने भयो भनेर लागिरहेको छौ, के भयो त? रासो पाएर अहिलेसम्मको परिस्थिति हेर्नु, एडमिसनको पैसा लाग्दैन भयो भनेको थियो स्कुलमा, त्यो पैसा लिइरहेका छन्, चेन्ज भयो त्यहाँ होइन?
अझ थपिएर आयो, थपिएर आयो।
अझ थपिएर आयो, पीडा अझै बढेन। अनि त्यो 100 रुपियाँको चाहिँ भए पनि कम्तीमा यसो पैसा नबकाएर त्यही गरिबीहरू त त्यत्रो हिँडेर जाने हुन् नि त बोर्डर पारी होइन?
हजुर हजुर,
भनेपछि त्यो पैसा त्यो पनि त उनीहरूले त किन्न पाएनन्, ट्याक्स बढ्यो। अनि 50% अरे, हेर्नुहोस् न प्लानिङ के छ त, 50 युनिटभन्दा बढी युज गर्यो भनेदेखि ट्याक्स लगाइदिएको छ, 13% भ्याट 13 अरे।
13% भ्याट
हो, त्यो 13 डिजिट अफ महाकाल भनेको यही हो, 13को कुरा आएकै यही हो। यसले के गर्दैछ भने यो सबै कुराले अब यिनीहरूको अवस्था र यिनीहरूको बोली सबै कुरा तपाईँ हेर्नुहोस्, एकचोटि विचार गरेर हेर्नुहोस्।
भनेको यो पतनको सङ्केत नै हो यो।
यो वर्ल्ड सिनारियोदेखि लिएर एल्निनोदेखि लिएर क्लाइमेट चेन्जदेखि लिएर यी सबै जुन पात्रहरू आइरहेका छन् यो पतनको अन्तिम अवस्थामा। अरे बाबा, तपाईँहरूले भोट दिँदाखेरि पनि म नेपाली जनतालाई पनि म के भन्छु, तपाईँहरूले भोट दिँदाखेरि अलिक पनि विचार गर्नु भएन, अलिकति पनि विचार गर्नु भएन, थोरै पनि विचारै नहेरिकन, मान्छे नै नहेरिकन ड्याङ्गा ड्याङ भोट दिएको हो। यति फ्रस्ट्रेसन त जगाउनु हुँदैन। यसको कारणले गर्दा आज देश नरहन सक्ने स्थिति छ त्यो बोलीको कारणले गर्दाखेरि। त्यही भएर यहाँ दैव अब आउनुपर्छ, दैवदेखि बाहेक अर्को कसैले पनि अब दैवी सत्ता, त्यही भएर ईश्वरीय सत्ता निर्माण गर्दैछौँ भनेर हाम्रो बिचरा यसको वर्कआउट हाम्रो पिताम्बर निरुलाजी हुनुहुन्छ एकजना, गरिरहनु भएको छ। त्यो कुरा हामीलाई मन पर्यो। वास्तवमा एउटा हो, यस्ता यस्ता व्यक्तिहरू छन् जस्तो हामीले, तपाईँले भर्खर इन्टरभ्यू लिनुभयो हाम्रो निरुलाजी, उदयराज निरुला, र उदय निरुला हो या उदयराज निरुला भनेपछि उहाँको जुन एकचोटि इन्टरभ्यू सुन्नुहोस् त, विचार गर्नुहोस्, तपाईँले ल्याएका पात्रहरूले एकचोटि के भनिरहेका छन् त आफैले पनि विचार गर्नुहोस् न।
हजुर हजुर, दुइटै लेख्नुहुन्छ उहाँले।
यो युग हामी र यसो बाहिर पनि सुनिहेर्नुहोस् त, युग परिवर्तन भइसकेको छ। यति गर्दाखेरि पनि तपाईँहरूले अझै पनि ईश्वरीय सत्तालाई स्वीकार गर्नु भने तपाईँलाई ईश्वरले पनि बचाउन सक्दैन।
केवल राम राम भन्ने होला, तर काँध त कसैले थाप्दैन नि। तपाईँलाई राम राम भन्न सिकायो, काँध त कसैले थापेन नि। तपाईँको समस्या, तपाईँका बच्चाका समस्या, तपाईँको घर परिवारको समस्या, आज जुन किसिमको चाहिँ टेन्सन र पीडा छ, जताततै नैराश्यता छ, यो समस्यालाई तपाईँ के भन्नुहुन्छ? कि मजाक यसरी नै मजाकमा उडाउनुहुन्छ? आज बालेनले यसो भनौँ, आज चाहिँ फलानुले यसो भनौँ, त्यसो भनौँ, ढिस्काले यसो भनौँ, आज यो गरो, यस्तै कारणले गर्दाखेरि देश बिग्रेको। त्यसले प्लिज एउटा कुरा, ईश्वरीय सत्ता डिभाइन गभर्मेन्टको निर्माण हुँदैछ,
भनेको त्यो समय अब कार्तिकसम्म हो, त्यसको
त्योभन्दा अगाडिसम्म कार्तिक समय त परिवर्तन भइसक्नु पर्यो,
त्यो पूर्ण रूपमा नै परिवर्तन भएर आइसक्नु।
हुनु पर्यो। किनभने भर्गो कन्स्टिलेसनमा सूर्य जाँदैछ, त्यति बेला भर्गो कन्स्टिलेसनमा भर्गो देवस्य देव देवस्व, देवस्व कसले लिने हो त?
हजुर हजुर।
त्यो नभइकन अब यो दैवभूमि यत्रो तपाईँहरूले दैवभूमि भनेर भन्नुहुन्छ, दैवभूमिमा यहाँनिर हिन्दू राष्ट्र हुनुपर्छ, दैवभूमिमा यहाँ राजा आउनुपर्छ, दैवभूमिमा नारायण आउनुपर्छ। खोइ नारायण को भन्ने कुरा खोइ त बस ईश्वरलाई चाहेको होइन। अब युग परिवर्तन हुन लागेको यत्रो कराउँदाखेरि पनि अझै पनि बुझिँदैन। अनि राहुकै पछाडि लाग्ने डिजिटलकै सामाजिक सञ्जालमा एउटाले एउटा भनौँ, एउटाले एउटा भनेको छ, एउटाले गम्भीर, कोही गम्भीर छ? एउटाले एउटालाई गाली गरेको छ, अर्कोले अर्कोलाई गाली, अरे बिउजिनु पर्दैन, स्लिपर सेल्स हुने हो। के गरेको यस्तो? यो
यो प्रविधि डिजिटल भनेको चाहिँ राहु रहेछ होइन, राहु खास गरी।
प्रयोग राम्रो गर न, प्रयोग राम्रो गरे त यो पनि राम्रो हो नि।
हजुर हजुर।
मैले नेगेटिभ पोजिटिभ दुइटै शक्ति छ भनेको, अमृत उसले पनि पिएको छ, पोजिटिभिटीलाई ल्याउन साथी। कति नेगेटिभ हुन्छ हो, कति नेगेटिभ हुन्छ भनेपछि यो कारणले गर्दा हामीले के चाह्यौँ भने हामीहरूलाई न्युज पनि कस्ता मनपर्छन्, हामीलाई कुरा पनि कस्ता मनपर्छन् भने कहाँ चाहिँ हङ्गा भयो, कहाँ चाहिँ दङ्गा भयो, त्यो चाहिँ न्युज हामी खोज्छौँ। कहाँ चाहिँ शान्ति छ भन्ने कुरा हामीले कि आनन्दले एकछिन शान्ति भएर बसौँ भन्ने कुरा होइन। अलिकति यो पारा वर्ल्डका विषयमा पनि सोचौँ अब, अनि मात्रै ईश्वर भनेको त शान्त हुन्छ नि साथी, अशान्त पनि हुन्छ। यसको मतलब यो पनि होइन कि भृगु ऋषि जस्तो पनि हुन्छ, किन कसैको लागि लात्ताले पनि दिन सक्छ ईश्वरलाई पनि होइन, नारायणलाई पनि लात्ताले हिर्काउन सक्छ।
हजुर हजुर
त्यस कारणले गर्दा के हुन्छ भने ड्वेलिङ मोडमा हो यो, के का लागि भन्दा करुणाले कराएको हो। फेरि एउटा कुरा यो आवेश होइन, यो बिउज यार।
हजुर हजुर।
अब नयाँ यो भनेको दैवको भूमि हो, यो शिर हो यो।
निष्कर्षमा यसो भनौँ, अब समय आयो भनौँ।
अब समय आयो, त्यस कारणले अब बिउजिनुहोस्। केवल यहाँ बोलेर या तपाईँहरूलाई दिएर इन्टरभ्यू दिएर तपाईँहरूले पोजिटिभ नेगेटिभ कुराहरू मात्रै होइन, गम्भीरताको विषयको यो कुरा गर्नुहोस्। समुद्र मन्थन भइसकेको छ, अमृत आइसकेको छ, त्यो अमृतलाई प्रयोग गर्नुहोस्। यी सबै पात्रहरू हुन्, यी कलिका पात्रहरूलाई चिन्नुहोस् तपाईँ, र चिनेर अब नयाँ युगको थालनी गर्नुपर्छ। यो हाम्रो आह्वान पनि हो र ईश्वरीय सत्तामा सबै तपाईँहरू जुड्नुहोस्। त्यसका लागि हामीसँग पात्रहरू छन्। जस्तै तपाईँलाई पनि ती पात्रहरूको बारेमा थाहा छ। अब हामी एउटै अर्गनाइजेसनमा, एउटै छातामा, यो प्रकृतिमा समाहित हौँ। हामी प्रकृतिमा, प्रकृतिको अल्गोरिदममा यही वसुन्धरालाई, यही प्रकृतिलाई बचाउनको लागि हामी रक्षक हौँ, हामी भक्षक होइनौँ। हामीसँग कुनै स्वार्थ छैन। हेर्नुहोस्, हामी जन्मिनु भनेको मात्रै एउटै मात्रै के हो भने प्रकृतिको रक्षा गरौँ, यो ब्रह्माण्डको रक्षा, नत्र भने ब्रह्माण्ड रहँदैन। यो ज्यादा प्रतिगमनमा गयो, द्रोणाचार्यले भन्दा प्रतिगमनमा गयो भनेर भनेको छ। वास्तवमा हामी प्रतिगमनमा छौँ, यस्तो होइन। नयाँ युगमा अब अफमा आउनुहोस्। यी सम्पूर्ण सारा संसार, यी अमेरिकाका, यी बेलायतका, यी सारा कुराहरू, यी पुराना कुराहरू सकिसक्यो। यी सबै मुन साइकलले डोमिनेट गरिरहेको थिए। अब हामी सनमा आउँ, सनमा, सन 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 सन, खालि यो गीत मात्रै नसुन्नु। एउटा गीत छ नि सन सन न अशोकाको, यो फिल्महरूले पनि डिकोड गरिरहेको हुन्छ।
हजुर हजुर।
एकचोटि विचार गर्नुहोस् हिजोका दिनमा के भनिरहेका थिए। त्यस कारणले हामी टोटल्ली रूपमा भनौँ, अब हामीसँग समय छैन, यति बुझ्नुहोस्। अब खालि तपाईँहरू मोही पारेर मात्रै बस्नुहुन्छ, यस्तै कुरा मात्रै गर्नुहुन्छ भनेदेखि ठिक छ, तपाईँहरूलाई कसैले पनि बचाउन सक्दैन, न त देशलाई बचाउन सक्छ। अब कसले बचाउने त? त्यसो भए ईश्वरीय सत्तालाई पनि तपाईँहरूले चिन्न सक्नु भएन, बुझ्न सक्नु भएन भने यो संसार कसैले पनि बचाउन सक्दैन, ब्रह्माण्डै बचाउन पाउँदैन। यो चेतावनी पनि हो, चेतना भयो।
हस्, आजको कार्यक्रम यतिमै टुङ्ग्याउँ।
अर्को एपिसोडमा हामी
फेरि कल्कीको विषयमा कुरा गरौँला,
कल्कीको विषयमा, हुन त हामीले यसभन्दा अगाडिको एपिसोडमा कल्कीको बारेमा कुराकानी गर्छौँ भनेर भनेका थियौँ। अहिलेको वर्तमान परिप्रेक्ष्य के हुन्छ भनेर मानिसहरूले बुझ्न खोजिरहेका थिए।
किनभने कल्कीको इन्भाइरोमेन्ट क्रिएट गर्नको निम्ति त्यो चाहिँ देवताको अवतरणको लागि बुझ्नको लागि पनि अहिलेको इन्भाइरोमेन्टलाई, अहिलेको प्रेजेन्ट माहौललाई चाहिँ हामीहरूले एनालाइसिस गर्नुपर्ने आवश्यकता भएर हामीहरूले भनेका थियौँ कल्कीको विषयमा।
हजुर हजुर।
तर प्रकृति, त्यही भएर हामी के भने हाम्रो विषय मुद्दा होइन यो कल्की। म तपाईँलाई एउटा कुरो भन्छु, कल्की कन्सियसनेस हो, चेतना हो। कल्की भनेको प्लुरलमा छ, हामीमा छ, ममा छैन। यति भन्दै
हस्, आजको यो हजुरको असाध्यै महत्त्वपूर्ण समय, महत्त्वपूर्ण विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु र अर्को श्रृङ्खलामा एपिसोडमा हामी कल्कीको बारेमा सँगसँगै वर्तमान राजनीतिक परिप्रेक्ष्य त भइ नै हाल्छ, त्यसको बारेमा कुराकानी गर्छौँ। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।